नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो पटक मन्त्री परिषद फेरि विस्तार भएको छ। विस्तारित मन्त्री परिषद इतिहासकै जम्बो भएको भन्दै यसको सर्वत्र आलोचना भइरहेको छ र सँगै निर्वाचन आचार संहिता यसबाट उल्लङ्घन भएको भन्दै निर्वाचन आयोगले समेत आपत्ति जनाएको छ। प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्षले त यतिसम्म भन्नुभएको छ कि मन्त्रीको पद आलुको मूल्यभन्दा पनि सस्तो भयो। उहाँको यो अभिव्यक्ति आएको छ र यसको चौतर्फी विरोध भइरहँदा सँगसँगै राष्ट्रिय राजनीतिमा अब आउँदो निर्वाचनको विषयले समेत छोइरहेको छ। निर्वाचनमा यो मन्त्रीपरिषद विस्तारको यो विषयले सत्तारूढ दलहरूलाई असर गर्ने यो खालको अड्कलबाजी समेत भइरहेको छ। अनि सँगै निर्वाचन नजिकै रहँदा जुन थ्रेसहोल्डको व्यवस्था रहेको छ त्यो विषयमा साना दलहरूले असन्तुष्टि जनाएका छन्, केहीले विरोध गरेका छन्। यी लगायतका समसामयिक राजनीति आजको हाम्रो बहसको विषय बनेको छ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा संयुक्तका अध्यक्ष गणेश शाह। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब यो कुराकानी चाहिँ विस्तारित मन्त्री परिषदको प्रसङ्गबाटै सुरु गरौँ। के छ यहाँको प्रतिक्रिया चाहिँ?
मैले हेर्नुहोस्, अब यस्तो विस्तार चाहिँ गर्नलाई उचित चाहिँ ठान्दिनँ, किनभने हामी संविधान घोषणा गरेको 2 वर्ष भयो हुन लागेको छ भनौँ न, र संविधानको मर्म र भावनालाई चाहिँ कदर गर्ने राजनीतिक पार्टिजहरूको, प्रधानमन्त्रीको या अरूहरूको पनि मुख्य दायित्व के छ भने तपाईँले कुनै चिजको मर्म र भावनालाई नै बिथोल दिनुभयो भने त्यो कागजमा मात्र सीमित हुन्छ, कागजको खोस्टो बनेर जान्छ। त्यो मानेमा प्रधानमन्त्रीजीले योभन्दा अगाडि पनि जुन राज्यमन्त्रीहरू थप्नुभयो जसको कुनै आवश्यकता थिएन, र अहिले जुन मन्त्रीहरू थप्नुभयो यो त अझै जुन भन्नुहुन्छ भनेदेखि कि अब एउटा निर्वाचनको अब म संविधान विज्ञ चाहिँ होइन, तर म के भन्छु राजनीतिक रूपमा के भन्छु कि भने यो काम चाहिँ को काम अहिले गर्नुपर्ने समय बेला होइन, किनभने त्यसलाई राजनीतिक रूपमा कसरी मूल प्रवाहमा ल्याउने, सरकारमा नभएर पनि विभिन्न राजनीतिक पार्टीलाई चाहिँ चुनावमा ल्याउने, यो चाहिँ खुलेआम के देखिन्छ भने यो मन्त्रीमण्डल विस्तार गरेर त्यो अन्य पार्टी अन्यहरूलाई चाहिँ खुस भनौँ न कि गरेर चाहिँ आफ्नो सरकार चाहिँ लामो समय चलाइराख्ने हो। हुन त यो कुरो के भन्छ अब मैले यो के भने अब म दुईवटा कुरोमा बहुत रमाइलो लाग्छ कहिलेकाहीँ।
लामो समय त अब कहिलेसम्म जाला र हैन, निर्वाचनको मिति नै घोषणा भएको छ।
हेर अब म भन्दा मेरो त हाम्रो कहावत छ नि, के भन्दा कसलाई लाज बढी लाग्ने भन्ने छ नि, त हामी राजनीतिक कर्मीलाई के हुन्छ भने को मन्त्री हुन्छ सबैलाई थाहा छ, यति दिनपछि मन्त्रीमण्डल चेन्ज हुँदैछ, त्यही पनि मन्त्रीमण्डलमा यही राखेको हुन्छ। त्यसैले नेपालमा मलाई लाग्छ सबभन्दा यदि मान्छेलाई कुनै चिज तपाईँले भने जस्तो अब ओलीजी जस्तो त म भन्न सक्दैन, तर अहिले चाहिँ यो मुलुकमा चाहिँ मन्त्री पदको गरिमामा चाहिँ यसले गर्दा चाहिँ ठुलो हरास भएको भने चाहिँ मैले यति भन्न सक्छु।
प्रधानमन्त्री शेरबहादुर देउवाले जुन पछिल्लो पटक मन्त्री परिषद विस्तार गर्नुभयो, यो प्रति यहाँको पनि असन्तुष्टि नै छ हैन, नगरेको भए हुन्थ्यो भन्ने नै छ।
हुन्थ्यो हो।
अब उहाँ सरकारमा गइसकेपछि भएका अरू काम कारवाहीहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस् अहिले के छ भने अहिले म के भन्छु भने अहिले यो कोaliसन गभर्मेन्ट हो, यसमा अहिले भनौँ न कतिवटा पार्टी छ, हाम्रो पार्टी छ सानो पार्टीबाट, माओवादी छ, कङ्ग्रेस छ, अब अहिले राप्रपा पनि आए। यसले गर्दाखेरि के हो भने यो कोaliसन गभर्मेन्टको संस्कार नेपालमा कम विकसित भएको हो र अहिलेको सरकारले मूल जिम्मेवारीको केही काम चाहिँ गरेको छ। त्यो चाहिँ के हो भने निर्वाचन गराउनु पर्ने यो सरकारको चाहिँ मूल जिम्मेवारी हो। त्यो मान्यमा भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचन अब असोज 2 गते तराईमा हुँदैछ, हालाकि त्यो निर्वाचनको बारेको समीक्षा बेग्लै विषयवस्तु होला, तर के हो भने म तराईको मान्छे, जनकपुरको मान्छे, भर्खर अस्ति गएर आएको है, त्यसैले अब निर्वाचन चाहिँ 2 नम्बर क्षेत्रमा भनौँ न भइसकेपछि मुलुकभरि चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ। आजै मात्र फेरि निर्वाचन आयोगले अर्को आगामी प्रतिनिधि सभा र प्रादेशिक सभाको निर्वाचनको पनि कार्यतालिकाहरू चाहिँ प्रकाशित गरेको छ। यसले के हो भनेदेखि यसले चाहिँ एउटा राजनीतिक रूपमा बन्यो भने निर्वाचन गराउने जुन जिम्मेवारी छ त्यसलाई चाहिँ अब मैले के भन्छु भने यो सरकार चाहिँ पूर्ण रूपमा सफल नभए पनि यसले चाहिँ सफलतातिरको काम गरेको छ भन्ने लाग्छ पहिलो मलाई भन्नुहुन्छ भने। हिजो मात्र शेरबहादुरजी प्रधानमन्त्रीज्यूको 100 दिनको कार्यकालको चाहिँ समीक्षा पनि सुन्न पाइयो। त्यो सुन्दा चाहिँ कहिलेकाहीँ मलाई चाहिँ त्यो धेरै बनावटी जस्तो लाग्छ कि हामी कस्मेटिक भन्छ नि अङ्ग्रेजीमा, त्यो हो कि लाग्यो। किनभने उहाँलाई यो सँगसँगै चुनावको सँगसँगै दुईवटा मूल अर्को जिम्मेवारी थियो। त्यो जिम्मेवारी के हो भने मुलुकको जनता, आम जनता, आम नागरिक जसले कि अभाव र पीडा बोधमा बसिराखेको छ, त्यो भनेको के हो भने दुइटै घटनामा भन्न चाहन्छु कि भूकम्प भएको अहिले 2 वर्ष नाघिसक्यो, तर भूकम्प पीडितको पीडा होइन, स्थानीय निर्वाचनको चुनाव पनि भइसकेको छ, तैपनि भूकम्प पीडितले जुन पाउनुपर्ने, राज्यबाट जुन सहयोग पाउनुपर्ने त्यो चिज पाउन नसक्नु भने ठुलो यो उपलब्धि भनौँ कि मैले के भन्छु भने त्यतातिर ध्यान नदिएर अझै सम्पूर्ण ध्यान भन्नुहुन्छ निर्वाचनको बारेमा कहिलेकाहीँ आउँदाखेरि चाहिँ मलाई चाहिँ पीडाबोध के हुन्छ, निर्वाचन त भइरहेछ, त निर्वाचनमा उठीको रहेछ, जितीको रहेछ, आजको समाचार पढ्दाखेरि त नदेख्ने किसिमको पीडाबोध पनि भयो कि सुन तस्करमा चाहिँ भनौँ शासक पार्टी, फेरि जुन बेला त्यो क्षेत्रको चुनाव भयो त्यो बेलाको प्रधानमन्त्री भएको पार्टीको मान्छे नै त्यसमा संलग्नता भएको हुँदाखेरि, र म जनकपुरको कुरो गर्दै अहिले तराईतिर जानु जहाँ पनि राजमार्गको मैले भन्छु यो जहाँ कि म अलि यो वातावरण यो क्षेत्रबाट त्यो आँखाले बढी हेर्छु, जहाँ पनि सुन्दाखेरि के हेर्छु भने जसले प्राकृतिक स्वाधानको भ्रमलुट गरेछ तिनीहरूले टिकट पाउने चाहिँ धेरै सम्भावनाहरू छ। अब हेरौँ कसले पायो कसले जित्छ त्यो त हेरौँला, म भन्दै थिएँ।
ठिक छ।
त्यसैले एउटा त्यो अर्को चाहिँ बाढी पीडितको जुन छ नि तराईमा अहिले चुनाव हुँदाखेरि जनताको समस्यालाई चाहिँ यो सरकारलाई कुनै मतलब भएन। चुनाव गराउनु त पोलिटिकल टास्क चाहिँ पोलिटिकल काममा चाहिँ बाध्यतावश भनौँ या आवश्यकताले भनौँ अगाडि बढ्नु भएको छ। तर जुन जनजीविकाको सवाल छ त्यसमा चाहिँ भन्नुहुन्छ पूर्ण रूपमा असफल प्रधानमन्त्री या सरकारले भने पनि हुन्छ भन्ने लाग्छ।
अब यो तेस्रो चरणको चुनाव आउन केही दिन मात्रै बाँकी छ। तपाईँहरूलाई चाहिँ कतिको लागेको छ चुनाव, के छ?
होइन, हामीलाई पनि अब चुनाव लागेको हामी त अब सानो पार्टी हो, नेकपा संयुक्त भनेको बिस्तारै अलि सङ्गठनात्मक रूपमा हामी कमजोर हुँदै गएको हो। तर यो चुनावमा हाम्रोसँग चाहिँ भनौँ नयाँ शक्ति बाबुरामजीको चाहिँ हाम्रो चुनाव चिन्ह हँसिया लिएर उहाँ पनि त्यो क्षेत्रमा चाहिँ हामी भनौँ न हाम्रो चुनाव चिन्ह लड्दै हुनुहुन्छ। त्यसैले चुनाव चाहिँ हामीलाई लागेको छ। हाम्रा पार्टीका नेताहरू जिल्लाहरू छन्, म पनि गएर आएको। तर जुन अवस्थाले चुनाव जुन किसिमकोले चुनावको माहौल छ नि प्रदेश नम्बर 2 मा अहिले के भन्छ मधेसमा के भने एकदम घोडदौड भन्छ। अब यो घोडदौड शब्द कति अब तपाईँहरूले नेपाली वर्ड मलाई थाहा छैन, सबैजना एकदम दौडिरहेछ। पार्टीका ठुल्ठुलो नेताहरू जुन छ नि सम्पूर्ण शक्ति, पैसा, स्रोत साधन सबै लगाएर चाहिँ यसले चुनावकोमा दौडिरहेछ र जनता चाहिँ यसबाट नदेख्ने किसिम। हेर्नुहोस्, एकतर्फबाट नेताहरूको दौडा छ
तपाईँहरू चाहिँ सानो दल पनि हुनुभयो, कार्यकर्ता पनि छैनन्, त्यो भएर कुनै खालको रौनक छैन।
होइन। अहिले के भयो भने नेपालको राजनीतिको एउटा हेर्नुहोस् बहुत खतरनाक बिन्दुतिर जाँदैछ। अब हामी पनि अब धेरै वर्ष भयो राजनीति गरेको। राजनीतिमा के भयो भने अन्तिम खास गरेर 40 सालपछि र आउँदा आउँदै 62 63 पछि राजनीतिमा राजनीतिज्ञहरूको भूमिका कम भयो, आपराधिकको, भ्रष्टाचारीको, तस्करहरूको बोलबाला बढी भयो। मैले त्यसैले अहिले के भन्छु भने अबको राजनीति राजनीतिज्ञले गर्ने कि राजनीतिकहरूले भ्रष्टाचारी र तस्कर र के भन्छ आपराधिक तत्त्वहरूको लाट गर्ने। किनभने अबको राजनीतिमा चुनाव जित्ने जुन किसिमको हाम्रो परिपाटी या हाम्रो जुन विधि र प्रक्रियाहरू जुन हामीले गर्यौँ नि त्यसमा त अब हेर्नुहोस् आगामी दिनमा चाहिँ कुनै पनि इमान्दार उनीहरू लगनशील राजनीतिज्ञको धेरै ठुलो सम्भावना छ। मैले हेर्छु एक त टिकटै पाउने धेरै कम सम्भावना होला, पाइहाल्यो भने पनि जित्ने सम्भावना पनि होला। त्यसैले यो जुन अन्तिम 20 वर्षको हाम्रो नेपालको राजनीतिक जुन यात्रामा भनौँ त्यसमा चाहिँ राजनीतिकहरू चाहिँ बिस्तारै चाहिँ मार्जिनलाइज हुने गए, कुनामा लाग्दै गए र राजनीतिकमा हाबी चाहिँ यो तत्त्वहरू चाहिँ बढी हाबी भयो भने यो ठुलो नेपालको राजनीतिको लागि चिन्ताको विषय हो।
म यो तेस्रो चरणको चुनावको कुरा गरिरहेको थिएँ। तपाईँहरू जो तालमेल गर्नुभएको छैन नयाँ शक्तिसँग, कति ठाउँमा के के छ यो चाहिँ?
अब यसमा के छ भने अब जनक भनौँ न, जसरी हामीले वीरगन्जमा हामीले आफ्नै उम्मेदवार हाम्रो के छ सम्बन्धमा जहाँसम्म हाम्रो पार्टीको पहिलो भने हाम्रो पार्टी चाहिँ पहिलो प्राथमिकतामा उठ्ने भयो। अनि त्यसपछि उहाँहरूले पनि अब हाम्रो भनौँ न वार्ता संवाद, जस्तै जनकपुरमा उहाँहरूको मेयर उठा चाहिँ हाम्रो चाहिँ उपमेयर उठेको छ, हाम्रो मिर्चैयामा हामीले आफै उठाएका छौँ। त्यसैले अब गौर नगरपालिकामा हामीले उठाएका छैनौँ। त्यहाँ चाहिँ हामीले अब यो अरू अहिले कस्तो छ भने सुन्ना ठुला दललाई चाहिँ हामी साथ नदिने स्पष्ट भन्यो भने त अरू जुन मझौला दलहरू छन् जहाँ जहाँ हाम्रो उम्मेदवार छैन, जस्तै सङ्घीय समाजवादी फोरमको भयो, तिनीहरूलाई पनि सहयोग गर्ने हामीले। हाम्रो अहिले नीति के छ भनेदेखि ठुला दलहरूको जुन कार्टेलिङ भन्नुहोस् या जुन भनौँ, यो जति कुरो एकअर्काले आरोप लगाए पनि म चाहिँ ओलीजीले पनि 6वटा उप प्रधानमन्त्री बनाउनु हो, त्यसैले उहाँले त्यति सजिलो गरी चाहिँ आरोप लगाउन चाहिँ मैले के हुन्छ भने आफ्नो जिउको कुनै के नहेर्ने अर्काको भैँसी हेर्ने जस्तै कुरो नगरौँ। किनभने ओलीजीको क्याबिनेटमा पनि उहाँ पनि 6वटा उप प्रधानमन्त्री बनाएको बेला चाहिँ नेपालको गिनिज बुकमै जाने होला अघि, उहाँले पनि एउटै मान्य भएको मान्छेले पनि मन्त्री बनाएकै हुनुहुन्छ। तर मैले के भन्न खोजेको भने अहिले हामीलाई निर्वाचनमा के छ भने हामी ठुला दलहरूसँग कहीँ तालमेल गरेका छैनौँ, तर हामीले साना दलहरूसँग भनौँ जस्तै नयाँ शक्तिसँग हाम्रो अब यो चुनावकै चिन्ह भयो, हामीले सङ्घीय समाजवादी फोरमहरूसँग पनि जहाँ जहाँ सम्भावना छ साना दलहरू मिलेर चाहिँ संयुक्त रूपमा गरौँ। तर जुन किसिमले भन्नुहुन्छ भनेदेखि अब अहिले हाम्रो पार्टीका धेरै कार्यकर्ताहरूले पनि लामो समय लाग्दाखेरि पनि चुनावको कुरा गर्ने बित्तिकै कमरेड छाडिदिनुहोस्, अब चुनाव लड्न चाहिँ धेरै गाह्रो भयो। अब चाहिँ किनभने अब त के भने मेयरको लागि कुनै भनौँ नगरपालिका हो भने सानो नगरपालिका नयाँ गएको नगरपालिकाको लागि भने 1 करोडभन्दा कमको त कुरै हुँदैन। अब उपमहानगरपालिका नगरपालिकाको भनौँ न, अब तपाईँले हामीले देखिरहेको छौँ कि अहिले चाहिँ फेरि यो स्थानीय सरकारमा चाहिँ को निर्वाचनमा चाहिँ व्यापारी बिजनेसम्यानहरूको पनि त्यत्तिकै आइरहेछ।
भनेपछि यो तपाईँहरूले जहाँ जहाँ उम्मेदवारी दिनुभएको छ त्यो जित्ने आँटका साथभन्दा पनि त्यो उपस्थिति मात्रै जनाउनु भयो होइन त?
हाम्रो भन्नुहुन्छ भनेदेखि अब कहीँ कहीँ अब जस्तो योभन्दा अगाडि पनि हामी एका ठाउँ जितेको हो, त्यो बेस मुख्य रूपमा भन्नुहुन्छ भने मुख्य पदमा होइन, त्यसैले हामीले मुख्य पदमा यसपालि धेरै कम दियो। योभन्दा अगाडिको निर्वाचनमा हामीले मुख्य पदमा धेरै दिएका थियौँ। त्यसैले अहिले म यो निर्वाचनलाई हाम्रो पार्टीमा ठुलो यो एउटा छलफलको विषय बनाएको छु कि किनभने हामी पहिले निर्वाचन भनेको दुईवटा कारणले उठ्थ्यौँ, एउटा त पार्टीको उपस्थिति र अर्को हाम्रो विचारधारालाई जनताको बिचमा लाने, राजनीतिक विचारधारा जनताको बिचमा लाने। अहिले त जनतालाई पनि राजनीतिक विचारधारासँग या घोषणापत्रसँग या उसको जीवन पद्धतिसँग मतलब कम छ। उसलाई के भने चुनावमा तपाईँ अहिले त तराई जानुभयो भने सबले कितना खर्च कर रहे हैं आप लोग, तपाईँले कति खर्च गर्दै हुनुहुन्छ, कति औकातको हुनुहुन्छ। निर्वाचन आयोग जतिमा पनि टी सर्ट लगाएर मान्छे घुमिरहेछ दिनदहाडे कोही बोल्दैन, हुँदाहुँदै निर्वाचन आयोग दर्ता गराउने ठाउँमा पनि मान्छेहरू जाँदाखेरि जुलुसमा जाँदाखेरि पनि के छ भने जो निर्वाचन आयोगले हाम्रो जति आचार संहिताको कुरो गरे पनि अब त्यो उहाँ निर्वाचन आयोग त प्रधानमन्त्रीले नै माग्यो, अब अरू पार्टीका पार्टीहरूको पनि गर्न नसक्ने त्यो निर्वाचन आयोगको लाचारी हो। त्यसैले हामीलाई भन्नुहुन्छ इमान्दारितापूर्वक भन्नुहुन्छ भने अहिले हामी चाहिँ हाम्रो उपस्थिति र हाम्रो कार्यकर्ता चाहिँ राजनीतिमा सक्रिय छ है देखाउनु बढी हो। जित्ने चाहिँ अब जित्ने आश धेरै कम छ।
जित्ने आश छैन
अब यो कहिलेकाहीँ के हुन्छ भने मैले भने नि प्रमुखमा त आशै छैन, तर वडा सोडामा कहिलेकाहीँ चाहिँ हुन्छ नि गाउँमा कस्तो छ भने अहिलेको राजनीति चाहिँ पैसाको सँगसँगै के छ भने यो नाता गोता जातीय चिजहरू पनि कहिलेकाहीँ काम गर्छ फ्याक्टर के।
तपाईँहरूलाई, जस्तो नजित्ने, सुन न, जस्तो तपाईँहरूलाई नजित्ने आश छ हुन्छ नि, न त त्यति छिटै हुन्छ नि अब यो पार्टी त्यत्रो ठुलो बनाउन सकिन्छ भन्ने त्यो आत्मविश्वास नै छ नढाँटिकन यहाँहरूले भन्नुपर्दा, तैपनि यो यस तपाईँहरू जस्तो खालको पार्टी सञ्चालन गरिरहनु भएको छ, यी साना साना पार्टीको आवश्यकता किन?
अब के हेर्नुहोस्, मैले के भने यो साना पार्टीको आवश्यकता अब बिस्तारै चाहिँ कम हुँदैछ। त्यसको दुईवटा कारण छ। पहिले किन भयो भने त्यसको एउटा कारण थियो। म तपाईँलाई अलिक पहिले के थियो भने जियोग्राफी पनि एउटा कारक थियो। जस्तै हामी हाम्रो पार्टी भन्यो भने हामी तराईमा बढी केन्द्रित थियौँ, कुनै पार्टी पहाडमा केन्द्रित थिए, कुनै हिमालमा केन्द्रित थिए, किन त्यो बेला यति सञ्चार सूचना यातायातको विकसित भइसकेको थिएन। अहिले के छ भने हाम्रो दुईटा कारणले साना दलहरू चाहिँ अब बिस्तारै आफ्नो निर्वाचन मात्र होइन कि के रूपमा बस्ने बारेमा निर्णय गर्नुपर्ने एउटा बहुत ठुलो आवश्यकता छ, जुन कि म तपाईँलाई भन्न चाहन्छु। एउटा त अहिलेको संविधानले जुन हाम्रो थ्रेसहोल्ड राखिदियो, त्यसले गर्दाखेरि साना दलहरू यदि निर्वाचनमा जाने हो भनेपछि कुन अब हामी साना दलहरू राष्ट्रिय पार्टी बन्ने कि क्षेत्रीय पार्टी बन्ने एउटा पहिले निर्णय गर्नुपर्ने हुनसक्छ। हाम्रो यदि त्यो कुनै पार्टीले एउटा क्षेत्रमा उसको वर्चस्व छ भने ऊ क्षेत्रीय पार्टीको रूपमा पनि आफ्नो समानुपातिक, किनभने अब तपाईँको प्रादेशिक निर्वाचनमा 1.5% राखेको छ समानुपातिकमा, त्यति भोट ल्याउन सक्छ। त्यसैले कि त अब त्यो रूपमा बस्ने। अर्को के छ भनेदेखि साना भए पनि हामी चाहिँ अब सैद्धान्तिक र वैचारिक लडाइँलाई चाहिँ हामी अगाडि बढाउँछौँ, चुनाव नजिते पनि हामी चाहिँ। र त्यसले के हुन्छ भने साना पार्टीहरूको बिचको, जसकी योभन्दा अगाडि पनि भयो कि यो मैले अघि नै भने नि, यो मुलुकको राजनीतिमा आएको विकृति विसङ्गति यो सबै जुन छ नि, त्यसको विरुद्धमा लड्नलाई जनताको लिनको लागि चाहिँ साना दलहरू बिचको एउटा चाहिँ मोर्चा भन्नुहोस्, एलायन्स भन्नुहोस्, जे भन्नुहोस्, त्यो बसेर त्यो राजनीतिक जुन विकृति विसङ्गति जुन छ नेपालको अहिलेको संसदीय व्यवस्था भन्नुहोस् या अहिलेको व्यवस्थामा छ, त्यसको भ्रष्टाचारको विरोधमा होला। र एउटा चाहिँ यो विकृति र विसङ्गतिको भयो। अर्को के हो भने हामी जुन राजनीतिक विचारधारा बोकिरहेछौँ, हामी हिँडेको त समाजवाद बनाउनको लागि हो, होइन? हामी त जातीयभन्दा वर्गीय आन्दोलनको कुरो गर्नलाई हिँडेको हो। समाजमा चाहिँ घाय आफ्नो गरिब र धनीको बिचको खाडल कम गर्नलाई हो, सामाजिक सुरक्षा दिनलाई हो, सबैलाई शिक्षा दिनलाई हो, आर्थिक विकास गर्नको लागि हो। त्यसैले त्यो एजेन्डा, त्यो मुद्दाहरूलाई चाहिँ जनताको बिचमा लाने किसिमले हुनसक्छ। त्यसैले यो सबै साना दलहरूको अगाडि एउटा अहिले तपाईँले हेर्नुहुन्छ भने मलाई के लाग्छ भने यो चुनाव असोज 2 गतेपछि, जस्तै हाम्रै पार्टीको हामीले असोज 26, 27, 28 गते मिटिङ बोलाएका छौँ कि अब हामी के गर्ने, हामी कोसँग तालमेल गर्ने कि। अर्को के छ भने तपाईँको जुन कि अहिले दिएको छ फेसिलिटी, जुन कि बाँकी केही दल गइरहेछ, तपाईँले पार्टी चाहिँ आफ्नो राख्ने, चुनाव चाहिँ अर्कोको चुनाव चिन्हमा लडेर जित्न सक्ने एकाध सिटको सम्भावनालाई एक्सप्लोर गर्ने पनि हुनसक्छ। त्यसैले हरेक पार्टीले यसले मलाई लाग्छ के भने यो जुन थ्रेसहोल्डको कुरो भयो, निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ अब साना दलहरू मर्ज गर्ने या मैले भनेको किसिमले साना साना भएर मोर्चा बनाएर राजनीतिक आन्दोलन बढी गर्ने। तेस्रो विकल्प के छ भनेदेखि तपाईँले पार्टी चाहिँ आफ्नो राख्ने, चुनाव चाहिँ अरूको ब्यानरमा लड्ने हुनसक्छ।
कि त अब ठुला पार्टीसँग गएर मिसिने।
त्यो त ठुला पार्टीसँग मिसिनेमा कस्तो छ भने अब त्यो प्रक्रिया चाहिँ साना दलको लागि गाह्रो छ। हेर्नुहोस् होइन, साना पार्टीलाई के छ भने खास गरी मैले यसलाई ऐतिहासिक पृष्ठभूमिमा हाम्रो दर्शकहरूले बुझिदिनु भन्छु के भने तपाईँको यो कुनै पार्टी ठुलोमा जानु उम्र, किनभने साना दलहरूमा तपाईँ हेर्नु भने एक त नेपालको राजनीतिमै त्यो यङ युवा पुस्ताको राजनीतिको नेतृत्वमा कम छ, धेरैजसो हामी अलि उम्र 50-60 काटेका मान्छे छौँ।
हुन त ठुला पार्टीले गन्न पनि नगर्लान् फेरि।
तिनलाई के समस्या छ भने अरू पार्टीमा गएपछि त्यो एकोमोडेट भन्छ अङ्ग्रेजीमा या एडजस्ट, त्यहाँ चाहिँ मिल्न पनि गाह्रो। अनि यो उम्रमा कहिलेकाहीँ अब हामी, म के भन्छु, हामी नेपाली कम्युनिस्ट हो, हिन्दू कम्युनिस्ट हो, र हिन्दूहरूको या यो कल्चरलमा के हुन्छ भनेको के हत्ते कि यत्रो जिन्दगी गरिसक्यो अब के खानलाई अर्को पार्टीमा जाने, बरु यहीँ बसेर जे सकौँ गऱ्यो भने पनि एउटा साइकोलोजी छ के, यो लिडरसिपको साइकोलोजी। त्यसैले अब साना दलहरू ठुलोमा कोही कोही जाला, बरु मैले अघि नै भने मलाई लागेको सम्भावना देखेको साना दलहरू बिचको मोर्चा बन्ने, त्यो मोर्चाले पनि चुनाव लड्ने पनि हुनसक्छ। किनभने अब चाहिँ एक जुन अहिले नयाँ जुन हिजो अस्ति पारित भयो त्यसमा चाहिँ के भने समानुपातिक चाहिँ भयो, प्रत्यक्ष चाहिँ एक जुन सिटले चाहिँ झिकेको छ। त्यसैले तपाईँ प्रत्यक्ष नजिते पनि सबै साना दलहरू मिलेर चाहिँ एकाध सिट ल्यायो भने चाहिँ त्यसमा चाहिँ अब तालमेलको भनौँ न त्यो त अब यो चाहिँ के भने अब संसदीय व्यवस्था, यो जुन किसिमको नेपालको अहिलेको संसदीय व्यवस्थामा केन्द्रीय राजनीतिमा साना दलहरूको भूमिका चाहिँ अब चाहिँ धेरै थोरै मात्रा यिनको भूमिका छ, हाम्रो भूमिका छ भन्न चाहन्छु। हाम्रो भूमिका योभन्दा अगाडि बढी थियो।
अगाडि बढी थियो, मन्त्री पनि फाटाफुट्ट पड्काइहालिन्थ्यो होइन, पड्काउनु साना दलहरूले।
होइन, त्यो के थियो भने नेपालको हरेक चिजको यसलाई के हुन्छ भने यो यो पाराडाइम सिफ्ट भन्छ अङ्ग्रेजीमा, परिस्थिति चेन्ज भयो। किनभने 62-63 पछि सामान्य पार्टी आयो, सामान्य पार्टीमा करिब करिब साना दलहरू सबैले, त्यसमा पनि पुराना दलहरू राम्रै ल्यायो भनौँ न, जस्तै हामीले पहिले 5 सिट ल्यायौँ, अब मालेले ल्यायो, अरू अरूले पनि ल्यायो, त्यसले गर्दा संसदमा प्रतिनिधि पनि भयो। फेरि त्यो बेलामा के भयो भने एउटा सबै पार्टी मिलेर गरौँ भने पनि खास गरी कम्युनिस्ट पार्टीहरूभित्र तपाईँ हेर्नु हो भने जस्तै म मन्त्री हुँदाखेरि हाम्रो पार्टीलाई नलिए पनि प्रचण्डजीलाई केही बिग्रिनु थिएन। तर के हो भने एकअर्का जुन आन्दोलनको सहयात्री, हामी खालि साना पार्टी मात्र होइन कि हामी लामो समयसम्म भनौँ पञ्चायत व्यवस्था राजतन्त्रको विरुद्ध कम्युनिस्ट आन्दोलनमा लागेको हुनाले जस्तो केहीलाई किन लियो भने त्यसको ऐतिहासिक पृष्ठभूमिले गर्दाखेरि जुन छ नि लिएपछि चाहिँ अलिकता क्रेडिबल पनि हुने त्यो हिसाबमा होला भने अब यो इतिहासको कालखण्ड बिति गयो।
अब चाहिँ के मोर्चा बनाउनेतिर साना दलहरूको मोर्चातिर चाहिँ बनाउनेतिर चाहिँ साना दलहरू केन्द्रित भयो हो?
यो वार्ता चाहिँ भइरहेछ, हेर्नुहोस् कुराकानी भइरहेछ, तर कङ्क्रिट रिजल्ट निस्किन सकेको छ। मलाई लाग्छ त्यो परिस्थिति अब यो मलाई लागेको व्यक्तिगत रूपमा के हो भने जुन असोज 2 को निर्वाचनपछि अर्को चुनावको जुन आउँछ नि त्यो बिचमा तपाईँको मलाई लाग्छ यो आसोज र कार्तिक महिना चाहिँ साना दलको लागि चाहिँ त्यो टर्निङ पोइन्ट भन्छु मैले। तपाईँले यो बेलामा एउटा निर्णय गर्नै पर्छ कि त तपाईँ यत्तिकै एक्लै बाँच्ने हो भने मैले कहिले काहीँ भन्छु क्या, त्यो सानो तपाईँले मै चोखो भने राम राम जपिराख्नु साना दलहरूले, त्यो हो। राम राम जप्ने त बुझ्नु त मधेसतिर हो, सानो भए पनि एक्लै भए पनि केही कुरो गरिरहेको छ।
तपाईँ र तपाईँको दलले चाहिँ के सोचेको छ यो विषयमा?
मेरो दलले भन्नुहुन्छ भने स्पष्ट हाम्रो पार्टीको चाहिँ यो मेरै अध्यक्षतामा, मेरो संयोजकत्व भन्नुहोस् अध्यक्षतामा एउटा कमिटी छ, विभिन्न पार्टीसँग वार्ता गर्ने। मैले साना दलहरूसँग पनि धेरै वार्ता संवाद गरेँ, अहिले थाकिसकेको छु। त्यसैले साना दलहरूसँग चाहिँ परिस्थितिले फेरि मिल्यो भने बेग्लै हो। हामीले आजको मितिमा भन्नुहुन्छ भने ठुला दलसँग पनि जाने होइन, मझौला दलहरूसँग चाहिँ दुईवटा मध्ये के हुनसक्छ गर्ने, सहकार्यको एउटा वातावरण बन्न सक्छ भने सहकार्यको वातावरण बनाउने, होइन भने मर्जरको कुरो आयो भने मर्जरमा पनि जाने। र मुख्य रूपले अब स्पष्ट रूपमा भन्नु पऱ्यो भने मैले चाहिँ हामीले कि त सङ्घीय समाजवादी फोरमसँग या नयाँ शक्तिसँग भनौँ न, यो अप्सन्सहरू छ दुई तिनवटा हो कि यस भनौँ न मझौल, जसलाई कि मैले चाहिँ नामाकरण हामीले गरेको यी ठुला दल भए, यी मझौला दल भए। मझौला दलमा वाम र लोकतान्त्रिक भन्छौँ हामी, लेफ्ट र डेमोक्रेटिक भनौँ न, वामपन्थी जुन घोषणापत्रहरू उनको जुन छ नि त्योसँग चाहिँ हामी दुईवटा अप्सन छ, दुईवटा अप्सन।
तपाईँले अहिले जुन दुईवटा दलको जुन नाम लिनुभयो नि, कतातिर चाहिँ अलिकति सम्भावना बढी छ या के छ यो चाहिँ?
हजुर हजुर। अब यो सम्भावना चाहिँ कस्तो छ भने म अहिले यो कुरालाई भन्न चाहने, किनभने हाम्रो पार्टीको मैले अघि नै भने केन्द्रीय समितिको बैठक 26, 27 साइड गर्थेँ, किनभने मेरो चाहनाले मात्र होइन कि यो कलेक्टिभ हुन्छ नि, हामी सामूहिक हाम्रो पार्टीको त्यो एउटा पुरानो परिपाटी पनि हो, सबै साथीहरूले जे भावना भन्छ त्यसमा दुईवटा छ। अब मैले अघि नै
अलि नजिकतिर चाहिँ भन्न खोजेँ मैले,
अब नजिकतिर के हेर्नुहोस्, दुइटै नजिक जस्तो मलाई लागेको कहिलेकाहीँ थियो।
तर दुवै पनि फेरि मिल्ने कुरा पनि थियो क्यारे एकताका त होइन?
त्यसैले मैले त एकचोटि प्रस्ताव पनि गरेको थिएँ यस्तै अनौपचारिक भेटघाटमा कि हामी तिनटै पार्टी मिलेर चाहिँ एउटा पार्टी बनाउँ भने पनि मैले राखेको हो। किनभने यो तिनटैको एउटा यो भित्रको मान्छेहरू जतिसुकै भने पनि हामी अब भनौँ चोखो चाहिँ सबै छ भन्ने त म भन्दैन, तर हामी धेरै गनाइसकेको पनि छैन भन्ने मैले भन्न खोज्छु नेपालको राजनीतिमा हो कि। त्यसैले यो तिनटै बिचको चाहिँ मैले त मेरो प्रयास चाहिँ सम्पूर्ण प्रयास छ कि यो तिनटैको बिचको मोर्चागत रूपमा चाहिँ मेरो एउटा कस्तो छ भने अहिले भनिरहेको साथीहरूलाई कि पार्टी राखेँ भने झन्डा छोडौँ, चुनाव चिन्ह चाहिँ तिनटै पार्टीको एउटा बनाऊ पार्टी, होइन भने तिनटै पार्टीको जुन मोर्चागत जुन अवधारणा छ नि, अब यो इन्डियामा चाहिँ पहिले गरिराखेको हो, नेपालको लागि यो नयाँ हो। अब हेरौँ यो चुनाव, किनभने अहिले हामी कहाँ नेपालको मैले अघि एउटा कुरा भन्न बिर्सेँ, हिन्दू कम्युनिस्टको साथ we are the feudal communist, हामी सामन्ती चरित्रको सामन्तवादको लागि जति विरोध लडे पनि आफ्नो भित्रको सामन्तवाद चाहिँ निकाल्न नसकेको भन्छु मैले। त्यसैले हामी सामन्ती भएपछि गणेश शाहलाई पनि अध्यक्ष हुन मन लाग्ने, उपेन्द्रजीलाई पनि मै अध्यक्ष हुन लाग्ने। त्यसैले मैले के भन्छु, अहिलेको परिस्थितिमा एक अर्कालाई एक्सेप्ट एन्ड एडप्ट, म त अब यो क्लाइमेट चेन्जमा एडप्टेसनको कुरो गरिरहेको, त्यसैले एक अर्कासँग कसरी एडप्ट गर्ने, कसरी एक्सेप्ट गर्ने, त्यतातिर अलि मानसिक ब्रेन एक्सर्साइज गरौँ, त्यतातिर साथीहरू बसौँ।
किनभने मैले जुन अघि नेपालको राजनीतिको जुन छ नि परिस्थिति ड्रास्टिकली चेन्ज भएको छ र त्यो परिस्थितिमा साना दलहरूले चाहिँ गम्भीरतापूर्वक सोचेर गऱ्यो भने, सही निर्णयतिर गयो भने उनीको पनि उज्जवल भविष्य, जनतालाई पनि यसले योगदान पुर्याउन सक्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद रोहितजी, यो समयमा जनताको बिचमा केही कुरा राख्न दिनुभएको धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा संयुक्तका अध्यक्ष गणेश शाहसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।